एमाले पार्टीले आउने चुनावलाई मध्यनजर गरी आफ्नो पार्टीको तर्फबाट घोषणापत्र सार्वजनिक गरेको छ। मेरो यो भिडियोमा सोही घोषणापत्रमा समावेश भएका प्रमुख बुँदाहरूलाई समेटेर यो भिडियो यहाँहरूको लागि बनाउँदैछु। यहाँ हेर्नु त, यो विषय सूची हो हैन। यसमा सबै यस कुराहरू यसरी लेखिएको छ। हामी हैन अब गर्छौँ के के छ सबै कुराहरू यहाँ तपाईहरु हेर्दै हुनुहुन्छ। यो घोषणापत्रलाई म जस्ताको तस्तै यहाँ राखिदिएको छु र मुख्य मुख्य बुँदाहरूलाई म पढेर पनि सुनाउने प्रयास गर्दैछु। यहाँबाट तपाईहरुले एमाले पार्टीको घोषणापत्रको बारेमा जानकारी पाउनुहुनेछ भन्ने आशा लिएको छु। यहाँ यसरी ब्याकग्राउन्ड हो यो हैन, पृष्ठभूमि राखिएको छ। यसै गरी हैन अब भदौ 23 गते के बिग्रेको थियो, के बनेको थियो भन्ने कुराहरू हैन गरेको छ। क्वेसनहरू सोधिएको छ। भदौ 23 गतेको जेनजी प्रदर्शनमा कसले घुसपैठ गरियो हैन, त्यसपछि स्वतःस्फूर्त थियो कि षड्यन्त्र थियो भन्ने कुराहरूको यहाँ क्वेसनको लिस्ट राखिएको छ हैन। अब यसमा अरू कुराहरू हैन, आफ्ना कमजोरी लुकाउन अघि सारिएका देश विदेशी हैन षड्यन्त्रको सिद्धान्त कन्सपिरेसी थ्योरी होइन भन्ने कुराहरू लेखिएको छ। अब तल म जाँदैछु हैन। अब धेरैमा मिलेर किन नचलाएको भनिएको छ हैन। त्यसपछि हैन एमाले कलर कलको इत्यादि कुराहरू लेखिएको छ। तल अझै जानु त,
रानी भात ल्याइदिनु बेटा।
किन नमिलेको भन्ने क्वेसन सोधिएको छ हैन। तल चाहिँ के छ त हैन, यहीँनिर मेरो प्रश्न छ भनेर भनिएको छ हैन। देशलाई समृद्ध तुल्याउन, जनतालाई सुखी बनाउन बाधक परेको राजनीतिक अस्थिरताको अन्त्यको लागि वैधानिक सीमाभित्र रही सक्दो प्रयास गर्नु गलत हो र भनेर फेरि पनि क्वेसन नै छ। निराशा गर्न, निराशा चिर्न समृद्धिको सपना देख्न अपराध हो र भन्ने कुरा भनिएको छ हैन। अब तल अझै जाँदाखेरि हैन, अब यहाँ हेर्नु, त्यसो नगरेको 25 वर्ष केवल चमको मोतिहारी अमलेखगञ्ज अन्तर्देशीय पेट्रोलियम पाइपलाइन काम थालेको 15 महिनामै बन्ने थिएन हैन लगायतको अन्य कुराहरू तराई मधेस द्रुतमार्गको कामको पहिलो नतिजा भन्ने भनिएको छ। त्यसै गरी नागरिक एप जस्तो डिजिटल प्लेटफर्म हामीले नै बनायौँ भनेर भनिएको छ हैन। त्यसै गरी हैन अरू कुराहरूमा म थप एकचोटि हैन अब एकचोटि दोहोऱ्याएर भन्छु, देशभर गत भदौ 24 गते गरिएको महाविनाश अप्रत्याशित घटना होइन। नेपाल राष्ट्रको सार्वभौम संहिता र यसको अस्तित्व मेट्न योजनाबद्ध रूपमा गरिएको आक्रमण भनेर भनिएको छ। हामी निर्माणका शक्ति हौँ भनिएको छ हैन। त्यसपछि अरू कुराहरू तल यहाँ यसरी लेखिएको छ हैन। जलाउनु, भत्काउनु, नागरिकलाई उत्तेजनामा ल्याउनु, फाटो पार्नु, त्यसबाट फाइदा लिनु हैन। अब हामीसँग प्रतिस्पर्धा गर्न आउनेको विषय, आउनेको परिचय हो हैन। अब त्यसर्थ एमाले बनाउने पार्टी हो, एमाले बनाउँछ भनिएको छ इत्यादि कुराहरू यसरी हैन के भनिएको छ त यसरी लेखिएको छ। अझ तलतिर जाँदाखेरि हैन अब यहाँ हेर्नु त, यहाँ नम्बरमा हैन 5 विकासका आधारभूत घोषणा भनिएको छ, 25 समृद्धका स्तम्भ भनिएको छ, मन्त्री परिषदको पहिलो बैठकपछि थाल्ने कामहरूको लिस्ट यहाँ राखिएको छ, एमाले बनाउँछ हैन। अझै हेर्दै जाउँ तलतिर। अब यसमा खण्ड खमा हैन हाम्रो परिकल्पना र प्रतिबद्धता भनिएको छ। यसमा विकासको लागि आधारभूत घोषणाहरू गरिएको छ। अब पहिला देश पहिला भनिएको छ हैन। अब हैन ए भय मुक्त घोषणा गर्दछौँ। त्यसपछि तल हेर्दै जानु त, यसरी के भनिएको छ त, यसरी हैन लामै छ दस्तावेज हैन, जुन कि एमाले पार्टीले आफ्नो चुनावी घोषणापत्र भनेर जारी गरेको छ आज फागुन 7 गतेको मितिमा। त्यसपछि परिपूर्ण लोकतन्त्र, संविधान र कानुनको सर्वोच्चता र सुशासन भन्ने शीर्षकमा लेखिएको छ धेरै कुरा हैन। त्यसपछि हैन अरू कुराहरू यहाँ यति नै छ। त्यसपछि अर्को नम्बरमा हेर्न जाँदैछु। अर्को 3 नम्बरमा भ्रम होइन तथ्यमा विश्वास गरौँ भनिएको छ हैन, फ्याक्टमा विश्वास गर्न। 4 नम्बरमा समृद्धिको युगतर्फ नेपाल भनेर भनिएको छ हैन। त्यसपछि अझै हेर्दै जाँदा चाहिँ मैत्रीपूर्ण विदेश सम्बन्ध भनिएको छ। त्यसपछि अझै हेर्दै जाँदा हैन अझै के छ त, यसरी हेर्नु त, खण्ड गमा तुलनामा 47 अघि र पछिको विकास, यानि कि 2047 अगाडिको र 2047 साल पछिको विकासलाई तुलनात्मक रूपमा यहाँ प्रस्तुत गरिएको छ हैन, जसमा गरिबीको रेखा मुनिबाट माथि उठ्दै भने यहाँ प्रष्ट चित्र देखाइएको छ हैन। देश जोड्ने सञ्जालमा गोरेटो बाटोबाट हाइवेसम्मको भनेर राखिएको छ।
हवाई सेवामा समयको विस्तार भनिएको छ। रात्रिकालीन उडान भनिएको छ हैन। विमानस्थलको विस्तार तथा स्तरोन्नति राखिएको छ। यसैगरी पहुँचमा क्रान्ति, टेलिफोन सेवाको पहुँच भनेर क्रान्ति भनिएको छ। इन्टरनेट सेवामा शून्यतादेखि पूर्णतातर्फ भनिएको छ हैन। 82% सम्म इन्टरनेटको पहुँच रहेको देखिएको छ यहाँबाट हैन। अँध्यारोबाट उज्यालो युगमा नेपाल हैन। 2052 सालमा 300 मेगावाट विद्युत उत्पादन गर्थ्यो र 14% परिवारमा पहुँच भएको बिजुली आज 2080 सालमा 4000 मेगावाट उत्पादन हुँदैछ भनिएको छ र 97% घर परिवारमा बिजुलीको पहुँच भएको देखाइएको छ। प्रगतिका तीन मुख्य आधार स्तम्भ भनेर यहाँ देखिएको छ हैन। अब यो कुराहरू तुलनात्मक रूपमा राखिएको छ। यसै गरी सुरक्षित आवास र स्वच्छ जीवन भनिएको छ हैन। त्यसपछि शिक्षा र साक्षरताबाट सक्षमतातिर भनिएको छ हैन। अब सशक्त महिला बलियो समाज भनिएको छ हैन। आयु 55बाट 72 वर्ष हैन, यानि कि 2052 साल 55 वर्ष रहेको नेपालीको सरदर औसत आयु 55बाट 72 वर्ष पुगेको भनिएको छ हैन। न्याय र समानसहितको समावेशी राज्यहरू भनिएको छ। तलतिर अझै हैन फिगर राखिएको छ। उत्पादन, पर्यटन र गतिशीलतामा प्रगति भएको 6 गुणा हैन, 40 लाखसम्म हैन प्रगति भएको, 40 लाख प्रगति भएको, 40 लाख 2047 सकेपछि विकासको कुराहरू यहाँ राखिएको छ हैन। निरपेक्ष गरिबी घट्दै छ भन्ने कुरा राखिएको छ। यसै गरी देशभिन्न सञ्जाल सडकहरू राखिएको छ हैन। अलिक छिटो छिटो म गर्न खोज्दैछु, धेरै फेरि लामो हुन जान्छ हैन। कृषिमा उत्पादन भइराखेको छ भनिएको छ हैन। त्यसपछि बैङ्क तथा वित्तीय प्रणालीमा तीव्र विकास भएको छ भनिएको छ हैन। यो सब कुराहरू यो एमाले आफ्नो घोषणापत्रमा राखेर सार्वजनिक गरेको छ। तथ्यले के भन्छ, एमाले विकासको सम्भागको एमाले गर्छ भनेको छ हैन। तथ्यले के भन्छ, आर्थिक वृद्धि दर 7.5%, 10 लाख नेपाली गरिबीबाट मुक्त, मानव विकास सूचाङ्कमा 5 बिन्दुको सुधार हैन। यसै गरी 8,50,000 निजी आवास निर्माण हैन, 7,500 विद्यालय र 1,500 स्वास्थ्य शिक्षाको निर्माण भएको छ। सांस्कृतिक सम्पदाको जगेर्ना भनेको छ हैन। आधुनिक रेल सुरुङ मार्गको सुरुवात भनेको छ। दक्षिण एसियाको पहिलो अन्तर्देशीय पाइपलाइन भनेको छ हैन। प्रतिदिन 5 किलोमिटर सडक कालोपत्रे भन्ने यहाँ राखिएको छ। यसै गरी एमाले विकासको सम्भागको रूपमा 4 राष्ट्रिय गौरवका योजनाहरू आयोजनाहरू हैन, लोड सेडिङको अन्त्य र ऊर्जाको निर्यात भनिएको छ। अन्तर्राष्ट्रिय विमानस्थल मेलम्ची योजना, सङ्घीय संरचनाहरूको निर्माण हैन। यसै गरी 65 जिल्लामा स्वास्थ्य सेवा स्वास्थ्य बिमा पहुँच अनुगमनका लागि एक्सन रुम भनिएको छ। 77 जिल्लामा 4G सेवा विस्तार हैन लगायत अन्य कुराहरू यहाँ यसरी राखिएको छ। यहाँहरूको लागि मैले सबै कुरालाई यसरी बिस्तारै स्क्रोल गर्दै भिडियोमा हैन अगाडि सार्दैछु। एमालेको घोषणापत्र यहाँहरूलाई पढ्न सजिलो होस् भन्नको लागि यो भिडियोमा बनाउँदैछु हैन। यसै गरी अब निःशुल्क डाटा सेन्टरको कुरा गरेको छ, इन्टरनेट डाटाको 10,000को डलर कार्ड हैन इत्यादि हैन। अब 10 कक्षासम्म खाजा दिवा खाजा सेवा, किशोरीलाई निःशुल्क प्याड हैन, न्यूनतम 25,000 पारिश्रमिक हैन, 20,000 स्वयंसेवकलाई भत्ता हैन, 25,000सम्मको ऋण बिना शिक्षकको मर्यादा क्रम सामाजिक सुरक्षा हैन। अब यो सब कुराहरू जीवी यो सब कुराहरू यहाँ राखिएको छ। यसै गरी यो लामै छ यो दस्तावेज हैन। यो यहाँहरूले यस्तै बिस्तारै बिस्तारै हैन स्क्रोल गर्दै यो भिडियो के गर्न सक्नुहुनेछ त हेरेर एमालेको घोषणापत्रको बारेमा सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ भन्ने कुरा मैले यहाँ राखिदिएको छु। ल अलिकति फास्ट गरेँ हैन, यो लामै छ, धेरै लामो छ, यसरी राखिदिएको छु हैन। ल हेर्नु त, यो सम्पूर्ण कुराहरू मैले यहाँ राखिदिएको छु हैन। यति लामो भिडियोलाई अब बिस्तारै स्क्रोल गरेर के के गर्नेछौँ भन्ने कुरा लेखिएको छ हैन। उच्च आर्थिक वृद्धि 4 लाख भनेको छ हैन। यो धेरै कुराहरू यहाँ छ, यहाँहरू आफै पढेर यो भिडियोबाट धेरै कुरा बुझ्न सक्नुहुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु हैन। अब यहाँ छ हैन, यहाँ छ हैन, यसरी राखिदिएको छु। बिस्तारै यहाँहरूले हैन अब स्क्रोल गरेर हेर्न सक्नुहुनेछ भन्ने कुरा मैले विश्वास गरेको छु है। ल हस् त, यो भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यदि मैले यो भिडियो बनाएको कुरा यहाँलाई राम्रो लागेको छ हैन भने यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि अनुरोध गर्दछु। साथै यो भिडियोमा धेरै लाइक कमेन्ट गर्नुहोला अनि यसलाई सेयर पनि गर्दै जानुहोला भन्ने अनुरोध गर्दैछु। हस् त, यो भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।